हरियाली यो जीवनमा तिम्रो कमी छ, गाढा मेहेन्दीको बीचमा मेरो नामको कमी छ। हरियाली यो जीवनमा तिम्रो कमी छ, गाढा मेहेन्दीहरूको बीचमा मेरो नामको कमी छ। यो जीवन जीवन जस्तै लाग्दैन, यो जीवन जीवन जस्तै लाग्दैन, बारम्बार भनिरहन्छ तिम्रो कमी छ, बारम्बार भनिरहन्छ तिम्रो कमी छ। जताततै हरियाली छ, गाउँघर, सहर, बजार, बस्ती बस्ती, झन् मकै अनि धान खेतीबारीको त्यो मनमोहक दृश्यले मन लोभ्याएको छ। जता गए पनि हरियो चुरा अनि हातभरि गाढा मेहेन्दी, हरियो कुर्ता सारी लगाएर सबै मस्त मजाले आफ्नो जोडी अनि एक्लै एक्लै पनि घुमिरहेका छन्। तर तिम्रो र मेरो यो दूरीले तिम्रो हातको चुरा, मेहेन्दी अनि हरियो कुर्ता अनि यी सबैमा सजिएकी तिमीलाई सामु नदेख्दा खल्लो भइरहेको छ। यो हरियाली समय तिम्रो हरियो चुरा, हरियो कुर्ता अनि गाढा मेहेन्दी म यति बेला एकदमै सम्झिरहेको छु। साँच्चै कति सुहाउँछ है तिमीलाई यो हरियो चुरा, हरियो कुर्ती अनि गाढा मेहेन्दी अनि सबै सबैमा लजाएकी लजालो मन्द मुस्कारमा तिम्रो साह्रै मिठो अनुहार एकदम मिस गरिरहेको छु। यो महिना हरेक वर्ष आउँछ माया, तर यो श्रावण त यादै रहने गरी दिलमा एक मायाको छाप छोडेर जाने जस्तै पो आयो। यो हरियालीको महिना तिमी सँगै हुन नपाए पनि अबका हरियाली तिमीसँगै जीवन बिताउने, तिमीलाई आफ्नो नजिकैबाट तिम्रो हातमा आफ्नो नाम आफै लेख्ने रहर छ माया। तिमीसँग बसी मलाई अनेकौँ गफ गर्न मन छ, मलाई तिमीसँग यस्तो गर्नु छ, उस्तो गर्नु छ, नजाने के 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 भन्न मन छ तिम्रो नजिकै बसेर। अझ सहज तरिकाले भन्ने हो भने मलाई तिमीसँगै जीवन बिताउनु छ, तिमीसँगै बुढो हुने मन छ। आजको जसरी मेसेजमा होइन, सामान्य तिमीसँग केही मैले देखेका सपना अनि केही तिमीले देखेका सपना सबै सबै पुरा गर्नु छ। मलाई अब मेसेजमा मात्र होइन, तिम्रो सामु नै तिमीसँग गफिन मन छ। मेहेन्दीका ती तिम्रा हातमा फोटोमा मात्र होइन, तिम्रा ती हातलाई म प्रत्यक्ष देख्न चाहन्छु मेरै आँखा अगाडि त्यो पनि। अनि महाशय, मेहेन्दी, हरियो चुरा अनि हरियो कुर्तीमा हेर्ने मन लागेको छैन हजुरलाई? लाग्न त लागेछ नि सानी, तर महारानीले अहिलेसम्म नपठाइसी कसरी हेर्नु त? है कति बाटो, अनि सोध्नु पर्दैन त लगाउनु भएछ कि नाइ भनेर? पर्छ नि, तर के तर? ल सोध त अब खुरुक्क। कसरी भनौँ म तिमीलाई, तिमीले यो मलाई मेरै मात्र हो भनेर यो हक जमाएर थर्काएको खुब मनपर्छ मलाई, खुब भने नि। हो ओ हेलो, खै सोधेको, सपनामा डुब्नु भएछ कि क्या हो? हेलो, यतै छु महारानी। तपाईँले लगाउनु भएको हरियो चुरा, हरियो कुर्ती अनि हातभरि मेहेन्दी लगाएको देखाइछु न बेन्ती। महाराज, मैले आज कुर्ती लगाएको छैन, सारी लगाएको छु। किन? किनकि अब म युवती मात्र होइन, तपाईँको श्रीमती बन्नेवाली छु, त्यसैले महाराज। सुमसान हुन्छ एकछिन च्याट बक्स। ल अब गर त, खै कतिको सुहाएको छ मेरी हुनेवाली श्रीमतीलाई हरियो चुरा, हरियो कुर्ती।
कुर्ती रे सारी भनेको बुझ्नु भएन महाराजले? हरियो सारी कस्तो सुहाएको छ। पहिला मेहेन्दी लगाएको हात आउँछ। पहिला सानो सदा सुनेको कुरा याद आयो। हातमा गाढा मेहेन्दी जसको लाग्छ नि उसको श्रीमानले आफ्नो श्रीमतीलाई खुब माया गर्छ रे भनेर सुनेको। तर मेरी उनीको हातमा गाढा मेहेन्दी नदेख्दा म चिन्तामा परेँ। मलाई धेरै छटपटाहट भइरहेको थियो। के साँच्ची म मेरी मायालाई धेरै माया गर्दिनँ र, माया गर्दिनँ होला र भनेर किन किन यति विधि उनकै मात्र याद आइरहन्छ। तर मैले उनकै याद आउनु यो माया होइन र? उनीसँग कुरा नगर्दा किन यति तडपिरहेको हुन्छु? यी यस्तै अनगिन्ती सवाल मेरा मनमा नरोकिकन वर्षायाममा पानी बर्से जस्तै बर्सिन थाल्छन्। म अक्क न बक्क हुन्छु। मोबाइलमा कल आएकोसम्म चाल पाउँदिनँ। केही बेरपछि चाल पाएपछि फोन हेर्छु, उनको फोन रहेछ। ओए, न फोन उठाउँछ न रिप्लाई दिन्छ। होइन राम्रो देखेन सारी मलाई, होइन राम्रो देखेन मेहेन्दी मेरो हातमा। ऊ एक सासमै सही कुरा बोलिहाल्छ। म हतपत्त, ए होइन होइन त्यस्तो, एकछिन ल हेर्छु। हरियो सारीमा खुबै सुहाएकी थिए। आफ्ना फिजारिएका कपाल अनि निधारमा दायाँ हात राखी लजालो मन्द मुस्कानका साथ पर हेरेको दृश्य, आहा, मलाई नै हेरिरहेकी छन् उनी। ती आँखाले मलाई नै खोजिरहेका छन्। तत्काल मैले जवाब दिएँ, अति अति सुहाएको छ मेरी हुनेवाली श्रीमतीलाई यो हरियो सारीमा। ऊ मस्किँदै, ए हो, धन्यवाद धन्यवाद। तिम्रो लजालु हेराइले मलाई नै हेर, तिम्रो लजालु हेराइले मलाई नै हेर, तिम्रो त्यो न्यानो अङ्गालोमा मलाई नै बेर। तिम्रो लजालु हेराइले मलाई नै हेर, तिम्रो त्यो न्यानो अङ्गालोमा मलाई नै बेर। मलाई तिम्रो हातको मेहेन्दी चुरा अनि सारी, मलाई तिम्रो हातको मेहेन्दी चुरा अनि सारी नजिकबाट हेर्ने मन छ, आइदेऊ न एक फेर, नजिकबाट हेर्ने मन छ, आइदेऊ न एक फेर। यतिकैमा झसङ्ग निद खुलेछ अनि मेरा आँखाले तिमीलाई खोज्यो, जो मलाई माया गरे जस्तो पनि गर्छे अनि गर्दिन्न भने जस्तै पनि। फेरि तिम्रो याद आयो। म त अब तिमीलाई सपनामा सम्म देख्ने भएछु। भन्नुपर्दा म त तिम्रो प्रेममा धेरै पो परिसकेछु। हाम्रो नाता यहाँसम्म पुग्यो माया। त्यो आफ्नो मेहेन्दीको तिमीले पठाएको हात मात्र यसरी सोधेका थियौ नि, कस्तो लागेको छ? जवाफमा मैले भनेको थिएँ, कुन शब्दमा वर्णन गरौँ, शब्दकोशमा नै त्यस्तो शब्द भेटाइन जुन तिम्रो लागि उपयुक्त होला। अनि तिमीले भनेको भो पर्दैन, हजुरलाई यति विधि शुद्ध नेपाली आउँदैन है मलाई। हो ल, मस्त लागेको छ, धन्यवाद। अनि मन्दिरमा पूजा गर्दै गर्दा मेरो लागि नि के माग्नुहोस् है सम्मका कुरा। प्रिय मान्छे, म भन्दिनँ म अरू जस्तो केटा होइन, छैन, तर म यति भन्न चाहन्छु कि म तिम्रो लागि अरू जस्तै केटा हुँदिनँ। म तिमीलाई मैले गरेका हरेक बात, तिम्रो इज्जत राख्नेछु, तिम्रो विश्वास कहिल्यै तोड्ने छैन। अझ भनौँ, सबै केटा एक जस्ता हुन्छन् भन्ने तिम्रो भ्रम तोड्नेछु। म तिमीलाई सदाको लागि यो हरियाली टाढा टाढा भएर मनाए पनि सदा सदाको हरियालीमा यो हरियाली जस्तै टाढा होइन, आफैसँग मनाउन चाहन्छु। म बाचा गर्छु तिमीलाई दुःख कहिल्यै हुन दिने छैन। तिमीसँगै जीवनका हरेक दुःख सुख गर्नेछु। तिमीसँगै जिउने अनि तिमीसँगै मर्नेछु। अब तिमी बिना मलाई धेरै गाह्रो हुन लाग्यो। अब बिन्ती मेरो जीवनमा आइदेऊ, त्यो दोधार मनलाई मेरो मात्र बनाइदेऊ। म तिम्रो प्रतीक्षामा छु, तिम्रो जवाबको प्रतीक्षामा। भनेर 10 मिनेट 10 वर्ष जस्तो नबनाऊ, भनेर 10 मिनेट 10 वर्ष जस्तो नबनाऊ, बरु हाम्रो पिरती हजारौँ वर्षको भनी जनाऊ। भनेर 10 मिनेट 10 वर्षको जस्तो नबनाऊ, बरु हाम्रो पिरती हजारौँ वर्षको भनी जनाऊ। तिम्रो त्यो चञ्चल मनमा किन माया पलाएन, तिम्रो त्यो चञ्चल मनमा किन माया पलाएन। 10 मिनेटमा अब तिम्रो चञ्चल मन मनाऊ, 10 मिनेटमा अब तिम्रो चञ्चल मनलाई मनाऊ।